हा हा एकपल्ट।
त्यो ड्रेस मलाई अलिक अनकम्फर्टेबल फिल भयो क्या, के भन्छ हौ। हेर्नुहोस् त मेरो जुत्ता, ए दुई टुक्रै भयो क्या, यहाँ हेर्नु न।
के सुरु गर त।
रेडी हो। हेलो साथीहरू, welcome to my channel. So आज चाहिँ हामीहरू बिहान बिहानै उठिसकेको छौँ होइन। अनि आज चाहिँ हामी बिहान बिहानै काममा जानुपर्ने हुन्छ। आज सीमा दिदीहरूको फुल क्याटरिङ भएको कारणले हामीलाई बिहानै बोलाउनु भएको छ, त्यही भएर हामी पनि बिहानै उठेको। बिहानै बोलाउनु भएको छ, त्यही भएर हामी पनि बिहानै उठेको। तर यो केटाहरू मरिगए उठ्दैन, रातभरि 3-4 बजीसम्म रक्सी खान्छन्, हल्ला गर्छन्, बिहान उठ्नै मान्दैनन्। धन्यवाद।
आजको भ्लग सकियो। आजको भ्लग हाहाका साथ। लु, हाहा एकपल्ट। हाहा एकपल्ट। लकी फेरि एकपल्ट।
गर्दिनँ।
एकपल्ट हौ।
साथीहरू, हामीहरू चाहिँ काममा लागिसकेको होइन। यहाँनिर केटाहरू नमिलेर नमिलेर हामीहरू चाहिँ भर्खर यतिखेर हिँड्यौँ होइन। दाइले फोन गरेर गाली गरेर म साइडमा पनि बोलाइसक्नु भएको छ अरे, त्यही भएर सो अब चाहिँ हामी लागेको साथीहरू काममा।
जानुपर्ने
साथीहरू, हामीहरू चाहिँ यहाँनिर आइ पनि सकेको छौँ होइन। सो यहाँनिर चाहिँ अलिकति यहाँ केटाहरूको थोरै झगडा पनि पऱ्यो, अनि अहिले चाहिँ मिलिसकेर हामी चाहिँ काम पनि स्टार्ट गरिसकेको छौँ। सो आज चाहिँ यहाँ बिहानदेखि नै रहेछ होइन, त्यही भएर बिहानै यता काम हुँदैछ, काम हुँदैछ। सो अब चाहिँ हामी कामहरू गर्छौँ। काम गर्न थालेपछि मोबाइल चाहिँ चलाउन पाइँदैन होइन। फ्री भएको बेला म भिडियो बनाउँछु। साथीहरू, हाम्रो चाहिँ काम स्टार्ट भइसकेको छ। यो सिमरन हेर्नु, कामको बेला मोबाइल चलाएर बसिरहेको छ यहाँनिर। सो म चाहिँ अघि मैले अर्कै ड्रेस लगाएर आएको थिएँ, अनि त्यो ड्रेस मलाई अलिक अनकम्फर्टेबल फिल भयो क्या, के भन्छ हौ, अनकम्फर्टेबल भन्छ कि के भन्छ, अलिक इङ्ग्लिस आउँदैन क्या हामीहरूलाई चाहिँ। सो ड्रेस फेरेर आइसकेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अघि अर्कै लगाएको थियो, अहिले चाहिँ यस्तो खाले छ होइन। अनि हाम्रो चाहिँ अब काम स्टार्ट भइसकेको छ, जन्तीहरू आइसक्नु भएको छ। सो यसरी नै फ्री भएको बेला म भिडियो बनाउँछु है त। सो हाम्रो चाहिँ छुट्टी पनि भइसकेको छ साथीहरू। अनि हामी चाहिँ आज चाहिँ घरै जाने भनेर जाँदैछौँ होइन, इटहरी नै जाने भनेर। गाडी पाउँछ कि पाउँदैन। सो 3 दिन भइसक्यो हाम्रो चाहिँ छिटै छिटै छुट्टी भएको, अनि भोलि चाहिँ छुट्टी छ, त्यही भएर आज हामी घरै जाने। अनि पर्सि 10 गते, 10 गते आउँछौँ हामीहरू पर्सि। सो अब चाहिँ हामीहरू घर लागेको साथीहरू। अनि यो चाहिँ मैले अर्कै साइडबाट आइसक्रिम चोरेर ल्याएको भन्दा पनि मागेर ल्याएको। साथीहरू, हामी चाहिँ होटलबाट हाम्रो लुगा सुगा, ओ, यो मेरो ब्यागमा हाल्दे त, ब्यागमा हाल्दे। हामीहरू चाहिँ हाम्रो लुगा सुगा पोको पारेर घर गएको। अब एकैचोटि पर्सि आउँछौँ सरोज दाईको होटलमा बस्नको लागि। लगाइदिस्। ल ल, गएको साथीहरू, बाई बाई। दाईको होटल ट्याक्क पारेर हालिदिनु अरे यहाँ हाम्रो दाईको इन्द्रेणी होटललाई। बाई युकी, युकी, बाई बाई। साथीहरू, म चाहिँ घर पनि आइसकेको छु होइन। अनि म यति दिनपछि घर आएँ कि, यति दिनपछि घर आएँ कि हेर्न सक्नुहुन्छ, यति दिन काम गरेर मेरो जुत्ताको हालत। ल हेर्नुहोस् त मेरो जुत्ता, ए दुई टुक्रै भयो क्या, यहाँ हेर्नु न, पुरै यो पनि होइन, अनि यो पनि क्या दुइटै। यस्तो साह्रो काम यति धेरै दिन यति गरियो नि, जुत्ता नै दुई फाला भयो क्या। सो अनि त्यो जुत्ताबाट चाहिँ होइन, त्यो त्यहाँ तलबाट पानी माथि माथि खुट्टातिर आएर खुट्टा गनाएर जहिले होइन, लाउन पनि कस्तो लागिरहेको थियो। सो फाइनली आज चाहिँ म घर आइसकेको छु। अब भोलि हाम्रो रेस्ट छ, अनि पर्सिदेखि फेरि काममा जान्छु। सो जुत्ता चाहिँ अब म चेन्ज गरेर लाउँछु काममा जाँदाखेरि, किनकि यो जुत्ताले त हुँदैन। अब कलेजमा पनि मैले अर्कै सुज लाउनु पर्ने हुन्छ, किनभने यो मेरो कलेजको सुज पनि थियो। अब चाहिँ अरू केही किन्छु भन्दा नि मसँग अर्को पनि छ होइन। सो त्यही लाउन पनि सक्छु या फिर म किन्न पनि सक्छु। सो अब चाहिँ म खुट्टाहरू पखाल्न जान्छु अनि गएर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू।
अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ है त साथीहरू। भोलि चाहिँ म घरमै हुन्छु। So thank you for watching, bye bye.